रूपमा बिरुवाहरूलाई संरक्षण गर्ने क्रममै छौँ। हामी आग्रह गर्छौँ दमक नगरपालिका जनप्रतिनिधिज्यूहरूलाई पनि यो दमक 7मा रहेको यो खाली ठाउँलाई चाहिँ एकदमै खाली नै राखौँ, वरिपरि बिरुवा लगाउँ, जसले पछि चाहिँ यो बिरुवाको मुनि वृद्धहरूलाई बस्ने चौताराहरू बनाऊँ। बुवा आमाहरू भलाकुसारी गर्नुहुनेछ, तिम्रो छोरा कहाँ छ, मेरो छोरा कहाँ छ, हामी यस्तो छौँ उस्तो छौँ भन्दै भलाकुसारी गर्नुहुनेछ यो बिरुवाको मुनि बसेर। र यसको अर्को साइडबाट चाहिँ बिहानको लागि मर्निङ वाक स्थल बनाऊँ, जसले चाहिँ हाइवेमा अथवा सडकमा चाहिँ बिहान मर्निङ वाक गर्दा धेरै दुर्घटना हुनसक्छ। अर्को भनेको चाहिँ यो खुल्ला ठाउँलाई दैवी प्रकोपहरू आए उद्धार स्थलका रूपमा यो बिचको भागलाई खुल्ला भाग नै छोडौँ। अनि यो वरिपरि अरू यो बिरुवाको साइड साइडमा दैनिक जीवनमा आइपर्ने विभिन्न खालका पूजापाठ धर्म कर्महरूका लागि चाहिने वनस्पतिहरू रोपौँ र यसलाई एउटा उदाहरणीय ठाउँका रूपमा प्रयोग गरौँ। हामी पछिल्लो समय देखिरहेका छौँ सबै चाहिँ नगरपालिकाका जमिनहरूमा चाहिँ भवनहरू मात्रै बनाउने, तर दैवी प्रकोपहरू आए उद्धार स्थल कहाँ बनाउने भनेर कसैले सोचेको छैन। यो सोचौँ। अहिले यहाँहरूलाई मेरा कुरा अलिकति नराम्रो, नमिठो र तितो लाग्ला, तर कालान्तरमा यो विषय गम्भीर बन्नेछ। त्यसैले गम्भीरतापूर्वक सबैलाई सोच्न आग्रह गर्दै यो ठाउँ सरसफाइ गर्दै निरन्तर रूपमा यसलाई व्यवस्थित बनाऊँ र यो पुराइको व्यवस्था गरेर यसलाई अलिकति पुरेर अग्लो ठाउँ बनाऊँ। हाललाई यो ट्याक्सी स्ट्यान्ड भए पनि दैवी प्रकोपमा त्यसलाई अन्य कामहरूमा प्रयोगमा ल्याउन सकिन्छ। यो पूर्वाधार छ, यहाँ सबै कुरा परिपूर्ण भइसकेको छैन, तथापि हामी प्रयास गर्दैछौँ। तपाईँहरूको पनि साथ आवश्यक छ। धन्यवाद, नमस्कार। तपाईँहरूलाई सवारी चाहिए, गाडी चाहिए, पिकअप चाहिए, भेन चाहिए, कार चाहिए, यो ठाउँमा सम्पर्क गर्न सक्नुहुनेछ। आउनुहोस्, हातेमालोका साथ अगाडि बढौँ। धन्यवाद छ सबैलाई।